हे अहिले आएर याद मात्रै रह्यो, याद मात्रै रह्यो, जीवनमा दाग लाउने भेट भयो, एउटा चिठी लेख्न मन लाग्छ।
चर्चित गायिका चन्दा अर्यालले भक्कानिँदै भन्छिन्, मेरो भाग्यमा प्रेम र विवाह लेखेकै रहन्छ, अब कुनै पनि हालतमा विवाह गर्दिन भन्दै आज गायिका चन्दा अर्यालले यस्तो कुरा सार्वजनिक गरिन्। गायिका चन्दा अर्यालको दोस्रो सम्बन्ध पनि बिग्रनुको मुख्य कारण यस्तो रहेको छ। आज गायिका चन्दा अर्यालले सम्बन्ध जति जोगाउन खोज्दा पनि सम्बन्ध बिग्रिएको भन्दै गोप्य कुरा सार्वजनिक गरिन्। आखिरी गायिका चन्दा अर्यालको सम्बन्ध के कारणले बिग्रियो, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका चन्दा अर्यालको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चर्चित गायिका चन्दा अर्यालको दोस्रो सम्बन्ध बिग्रिएको विषयले सामाजिक सञ्जाल तातिएको छ भने त्यस्तै गायिका चन्दा अर्यालको दोस्रो सम्बन्ध किन बिग्रियो भनेर धेरैजनाले प्रश्न गरेका छन् भने केही सामाजिक प्रयोगकर्ताहरूले भने गायिका चन्दा अर्याललाई नै नराम्रो शब्द प्रयोग गरेर गाली गलौज गर्ने गरेका छन्। नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेकी र नेपाली लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै किसिमको नाम बनाउन सफल भएकी चर्चित गायिका चन्दा अर्यालको जीवनमा आएको एउटा नयाँ मोडले भने अहिले पछिल्लो समय निकै नै चर्चा पाएको छ। गायिका चन्दा अर्यालको व्यक्तिगत जीवनमा भने उतार चढावपूर्ण रहेको छ भने झन्डै 7 वर्ष अघि उनले प्रेम विवाह गरेकी थिइन्। दुःखको कुरा त्यो सम्बन्ध लामो समयसम्म टिक्न सकेन। श्रीमानबाट मानसिक र शारीरिक यातना सहनु परेको भन्दै उनले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद समेत गरेकी थिइन्। पहिलो घरबार बिग्रिएपछि उनी साङ्गीतिक क्षेत्रमा पुनः सक्रिय भएर आफ्नो जीवनलाई अगाडि बढाइरहेकी थिइन्। यसै क्रममा केही समय अघि अचानक उनले अस्ट्रेलियामा बस्ने एक युवकसँग इन्गेजमेन्ट गरेको खबर सार्वजनिक गरेकी थिइन् भने उनले आफ्नो सामाजिक सञ्जाल मार्फत यो सम्बन्ध सार्वजनिक गर्दै अब आफूले चाँडै बिहे गर्न लागेको समेत उनले जानकारी गराएकी छिन्। तर अहिले आएर गायिका अर्यालले आफ्नो यो दोस्रो सम्बन्ध पनि टुङ्गिएको जानकारी गराएकी छिन् भने हालै एक अन्तर्वार्तामा बोल्दै उनले निकै भावुक समेत बनेकी छिन् भने उनले इन्गेजमेन्टको निर्णय हतारमा भएको स्वीकार गर्दै आफ्नो भाग्यमा प्रेम र विवाह नै नलेखिएको उनले गुनासो समेत गरेकी छिन्। त्यस्तै गायिका चन्दा अर्यालले भावुक हुँदै भन्छिन्, मेरो भाग्यमा प्रेम र विवाह लेखेकै रहेनछ। पहिलाको विवाह पनि बिग्रियो, यसपालिको प्रेम विवाह पनि पुनः बिग्रियो, जीवनमा निकै नै धोका पाएँ, उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका चन्दा अर्यालले अरूलाई छिट्टै विश्वास गर्ने बानीले गर्दा आफूमा यस्तो समस्या आएको उनले बताएकी छिन् भने अब त माया र प्रेम भन्ने शब्द सुन्ने बित्तिकै रिस उठ्ने र डर लाग्न थालेको उनले बताउँछिन्।